पटक पटक सूचना जारी गर्दा पनि केही व्यवसायी र घरधनीले अटेर गरेपछि पार्किङ प्रयोजन विपरीत प्रयोग भएका अन्डरग्राउन्ड पोखरा महानगरपालिका आफैले खाली गराएको छ। भूमिगत पार्किङलाई सोही प्रायोजनमा प्रयोग गर्न गराउन सम्बन्धित घरधनी र व्यवसायीहरूलाई सार्वजनिक रूपमा पटक पटक आग्रह गर्दा पनि अटेर गरेपछि महानगरका प्रमुख धनराज आचार्य सहितको टोलीले व्यावसायिक संरचना हटाएको हो। आज पोखराको महेन्द्रपुल, चिप्लेढुंगा, न्युरोड लगायत घरका अन्डरग्राउन्डमा बनेका व्यावसायिक संरचना महानगरले डोजर लगाएर भत्काइदिएको छ। पोखरा महानगरपालिकाले व्यावसायिक संरचनाहरू कसरी हटायो त? हेरौँ यो भिडियो।
त्यो म्याद सकाउनुभन्दा अगाडि नहटाउनु है।
हामीले प्रशस्त समय दिएको हजुरहरूलाई।
हजुर।
सुन्नु न, चाडबाड भएको पहिला भाइ सुन्नुहोस् त, यता पहिला सूचना पठायौँ होइन, त्यसपछि चिठी पठायौँ, त्यसपछि सूचना निकाल्यौँ, त्यसपछि चाडबाड भयो भनेर फेरि यो छठसम्मको समयलाई भनेर हामीले दियौँ।
सुरु भइसक्यो अर्कै बिल्डिङ। चिप्लेढुङ्गा।
त्यसपछि सुन्नुहोस्, त्यसपछि पनि तपाईँलाई हटाउनुहोस् भनेर हिजो फेरि हाम्रो सबै टिम आएर भन्नुभयो होइन, हजुरहरू टेर्नु भएन।
अर्कै बिल्डिङ। सुरु भइसक्यो।
तपाईँको घरबेटीलाई पनि थाहा छ, उहाँले त मलाई सबभन्दा पहिला मेरो घरबाट हटाउनुहोस् भनेर मलाई भन्नुभएको थियो। त्यो भनेको 2 महिना भयो। त्यसो भएको हुनाले चाहिँ यस्तो गरिदिनु भएन, तपाईँको सामान चाहिँ नबिग्रिने गरिकन तपाईँहरू आफै लैजाउनुहोस् यता, नत्र भने हाम्रो प्रहरीहरू निकालेर बाहिर राख्नुहुन्छ।
सुरु गरिहाल्नु।
त्यो बाहिर हालिदिनुहोस् बाहिर।
यो अगाडि निस्केको छ नि हेको।
जस्तो छ यिनीहरूको कारवाही सकियो।
इन्टरनेटको तार हो क्या?
अब यो कुरै हुँदैन। सडकको मूल सडकको सबै जति पनि पार्किङहरू बनाएको पैसा अगाडि बनाउनु, एउटा है।
यो आजको हाम्रो यही काम सकिएको छ। अब अरू त अधिकांशले खोलिसक्नु भएको छ। अब एक दुई दिन देखिहाल्नुभयो यहाँहरूले होइन, जसको चाहिँ सार्दा सार्दै केही घन्टा, 24 घन्टा, 48 घन्टा, कुनैलाई 72 घन्टासम्मको समय माग्नु भएको छ। यो सबै सफल नै हुन्छ। र अब हामीले आजबाट चाहिँ न्यु रोडको खाली जग्गाहरू जुन छ त्यसमा हामी सम्झौता गर्दैछौँ। त्यसपछि धेरै ट्राफिक समस्या भएको मेन ठाउँहरूको समस्या चाहिँ समाधान हुन्छ।